दुई तिहाईको बलियो सरकार हुँदा हुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो? सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो। पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिने बेलामा नेपाल सरकारले सरकार चलाउन मात्र दैनिक 1 अर्ब ऋण लिनुपर्ने अवस्था थियो। आजको दिनसम्म आइपुग्दा दैनिक 1.5 अर्ब भन्दा बढीको ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। निजी क्षेत्र हतोत्साहित छ। दुई तिहाईको ठुला ठुला दलको बलियो सरकार हुँदा पनि किन यस्ता दुरावस्थामा मुलुक पुगेको होला? दुई तिहाईको बलमा तपाईहरूले योजनाबद्ध ढङ्गबाट सुनियोजित रूपमा यो अवस्था निर्माण गर्नु खोज्नु भएको त होइन कतै? धन्यवाद।
अहिले देशको परिस्थितिको गम्भीरतालाई बुझेर त्यस गम्भीरताबाट देशलाई उकास्ने कसरी? गरिबीमा छ देश। आज यो दुईटा ठुला पार्टीको दुई तिहाईको सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्या हो र? त्यसकारण कुनै पनि कुरालाई हामीले अतिशयोक्तिपूर्ण ढङ्गले वा बढाइ चढाइ वा आधारहीन ढङ्गले गर्नु वाञ्छनीय हुँदैन। नेपाल पछाडि परेको छ, गरिब छ, त्यसै कारण एलडिसीमा छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि बढी उत्पादन, बढी उत्पादकत्वको ठाउँ जहाँ छ त्यहाँ त्यस ठाउँमा खर्च गर्न र बढी विकासको कामलाई तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने अनुत्पादक ठाउँमा हामी भर्सक अब पहिले केही आयोजनाहरू पहिलेदेखि चलेर आएका छन् जो अधुरो छोड्न मिल्दैन, चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, फेज 2, फेज 3 गरेर अहिले फेज 3मा नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसकारण फेज 3मा ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको हुन्छ।